नमस्कार, म अनन्त अर्याल। आज भने म अलि भिन्नै प्रकारको व्यङ्ग्य कविता वाचन गर्न लागिरहेको छु। मन परे लाइक अनि सब्स्क्राइब गर्न नभुल्नु होला। कविताको शीर्षक छ निन्द्रा लाग्दैन। निन्द्रा लाग्दैन यहाँ शहीदहरू रोइरहँदा, मन सम्हालिँदैन यहाँ सधैँ यो चञ्चल हुँदा, भक्कानिन्छ मन 17,000 शहीद भए सुन्दा, तरङ्गित हुन्छु म त कर्णालीका जनता रुँदा। निन्द्रा लाग्दैन यहाँ जनप्रतिनिधि भेटिएन भन्दा, सपना तुहियो लाग्छ जनताले रित्तो गाग्री बोक्दा। नेता बहिरा लाग्छ जनशिक्षा भएन भन्दा, अन्तर्मन दुख्छ जनताले उपचार पाइन भन्दा। निन्द्रा लाग्दैन यहाँ विद्यार्थीले पेट छ खाली भन्दा, दिउँसै सपना लाग्छ नेताले चन्दा माग्दा, मरे तुल्य हुन्छु म त नेता भेट्न घुस माग्दा, सबै मुर्कट्टा जस्तो लाग्छ बेठिकमा ठिक छान्दा। निन्द्रा लाग्दैन यहाँ बच्चाले भिख मागेको देख्दा, दानव जस्तो लाग्छ भोजमा अन्न फालेको देख्दा, एकादेशको कथा लाग्छ पानी ल्याउन दिन बित्छ सुन्दा, बित्यासै लाग्छ करबाट पजेरो चढे भन्दा। निन्द्रा लाग्दैन यहाँ जनताले सिटामोल पाइन भन्दा, नसा नै सुक्छ यहाँ शिक्षा पाइन भनेको सुन्दा, हावा नै टक्क रोकिए हुन्थ्यो छैन अक्सिजन यहाँ भन्दा, संसारै रोकिए हुन्थ्यो यहाँ सुत्केरीले ज्यान फाल्नुभन्दा। निन्द्रा लाग्दैन यहाँ अधिकार जनको खोसियो सुन्दा, खुट्टा लाग्दैन मेरो श्रमको मूल्य छैन भन्दा, खप्परै तातेर आउँछ यहाँ पैसामा नेता बिके भन्दा, पृथ्वी घुम्नै छोडे हुन्थ्यो शहीदका सपना तुहियो सुन्दा। निन्द्रा लाग्दैन यहाँ विष भान्सा पाक्छ भन्दा, पृथ्वी भासियो जस्तो लाग्छ मान्छे मारे भनी सुन्दा, किन यस्तो हुन्छ भन्दै यो मनले गुन्दा, अति स्वार्थी सबै भए दुई अर्थीले बुझ्दा। निन्द्रा लाग्दैन यहाँ मान्छेले काम छैन भन्दा, सबै खेत बाँझो देख्छु 1 2 3 भन्दा, हजारौँ खोला नाला बग्छन् ऊर्जा विकास छैन सुन्दा, जिउँदो लास जस्तो लाग्छ आमा बलात्कृत भइन् मान्दा, जिउँदो लास जस्तो लाग्छ आमा बलात्कृत भइन् मान्दा। धन्यवाद।